आदरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे, जय श्री राधे, जय श्री मन्नारायण। आदरणीय मित्रहरू, म ज्योतिषीय संसार युट्युब च्यानलको तर्फबाट हजुरहरू सम्पूर्ण देश विदेश प्रदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णलाई सर्वप्रथम त हृदयदेखि नै राधे राधेको अभिवादन टक्र्याउन चाहन्छु र साथसाथै आजको विशेष विषय लिएर आएको छु। विषय रहेको छ 2081 साल माघ महिनामा मेष राशिका लागि के कस्तो रहनेछ। मेष राशिको सम्पूर्ण भविष्य हजुरहरूको सान्निध्य लिएर आएको छु। अवश्य नै हजुरहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। सर्वप्रथम त हजुरहरूका लागि मेष राशि सूर्यले राशि परिवर्तन गरिरहँदा र सूर्य धनु राशिबाट मकर राशिमा सूर्यले प्रवेश गरिरहँदाखेरि मेष राशिको अवस्था के कस्तो रहनेछ, मेष राशिको ग्रह कस्ता किसिमले गोचर गरिरहेका छन्, चन्द्रमाको अवस्था के कस्तो रहेको छ, सूर्यको अवस्था के कस्तो रहेको छ, शनिले कस्तो फल प्रदान गर्दैछन्, शुक्रले कस्तो फल प्रदान गर्दैछन् भन्ने कुरा विषयवस्तुलाई लिएर हजुरहरूको सान्निध्य आइसकेको छु र हामी सुरुवात गर्नेछौँ। सर्वप्रथम 2081 साल माघ महिनाभरि यानि कि माघे संक्रान्ति 1 गतेदेखि माघ महिना पुरा मेष राशिको सम्पूर्ण भविष्यफल अबको समयमा हजुरहरूलाई प्रस्तुत गर्दैछु। आदरणीय दर्शकबिन, मेष राशिको चर्चा परिचर्चा गरौँ। आउनुहोस्, सर्वप्रथम मेष राशि। मेष राशिका लागि स्वामी भने मंगल रहेका छन् र मेष राशि माघ महिनामा अत्याधिक राम्रो र माघ महिना मेष राशिका लागि सर्वप्रथम फलीभूत रहनेछ। मेष राशिको चर्चा परिचर्चा गरिरहँदाखेरि समग्र शिक्षा, स्वास्थ्य, रोजगार, वैदेशिक यात्रा, अध्ययन, घर परिवार, इष्ट मित्र, दाजुभाइ दिदीबहिनी आदि सम्पूर्ण क्षेत्रलाई हजुरका समस्त आय व्यय, आर्थिक उन्नति प्रगति सम्पूर्ण क्षेत्रलाई समेटेर भने माघ महिना के कस्तो रहनेछ त? आदरणीय मित्रहरू, माघ महिनाको सुरुवात 1 गतेदेखि 7 गतेसम्म मेष राशिका लागि उत्तम फल प्राप्ति हुँदैछ। 8, 9 र 10 गते केही समस्याहरू, साना साना चोटपटकहरू लाग्न सक्नेछन्। त्यस्तै गरी 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते मध्यम फल मिल्दैछ। त्यस्तै 16, 17, 18, 19, 20, 21, 22, 23, 24 गतेसम्म भने उत्तम फल प्राप्ति हुँदैछ र 24 गतेदेखि 30 गतेसम्म भने तपाई मेष राशिका लागि अलिकति कडा चुनौती का समस्याहरू देखिन सक्छन्। समग्र 1 गतेदेखि 30 गतेसम्मको हामी यहाँ तपाईहरूलाई सम्पूर्ण जानकारी मेष राशिको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। आउनुहोस्, भाग्य स्थानबाट सूर्यले भने आयस्थानमा तपाईका सूर्य जानेछन्। तपाईका सूर्य जुन भाग्य स्थानमा छन् ती भाग्य स्थानका सूर्य सर्वप्रथम कर्म स्थान यानि कि दशौं भावमा सूर्यले प्रवेश गरिरहँदा मकर राशिमा प्रवेश गरिरहँदाखेरि मान सम्मान आदि रोकिएका कामहरू तपाईले गर्ने कामको प्रोत्साहन हुनेछ, भाग्यलाई साथ दिनेछन्, शत्रुहरूमाथि विजय प्राप्ति हुनेछ। शिक्षा, स्वास्थ्य, रोजगार आदिका क्षेत्रमा उत्तम फल प्राप्ति हुनेछ। खाइपी आएको जागिरमा उन्नति प्रगति हुनेछ, रोजगारीमा वृद्धि हुनेछ, राज्य पक्षबाट लाभ मिल्नेछ। भयभीत मुद्दा मामला कोर्ट कचहरी राज्य पक्षबाट प्रतिताडन हुनुपर्ने स्थितिबाट तपाईलाई शुभ फल प्राप्ति हुँदैछ। सरकारी तहबाट पनि तपाईलाई सहयोग प्राप्ति हुँदैछ।
लोकसेवा आयोग आदि शिक्षाका क्षेत्रमा, शैक्षिक क्षेत्रबाट पनि तपाईँ उत्तम किसिमको फल प्राप्ति गर्दै हुनुहुन्छ। पराक्रममा वृद्धि हुनेछ। सामाजिक क्षेत्रबाट मान सम्मान प्रोत्साहन बढेर जानेछ। पराक्रममा वृद्धि भएर जानेछ। त्यस्तै गरी ब्याङ्किङ सेक्टरमा आय स्रोतको क्षेत्रमा पनि तपाईँ फड्को मार्दै हुनुहुन्छ। तपाईँ मेष राशिका लागि माघ महिना अरू महिनाभन्दा माघ महिना तपाईँका लागि उत्तम फल साबित हुँदैछ। ग्रह गोचरको आधारमा मेष राशिको भाग्य पनि एकदमै बुलन्द हुँदैछ र सोचेका काम हुनेछन्। त्यस्तै गरी कर्मस्थानको मालिक लाभ स्थानमा हुनु एकदमै राम्रो हुनेछ। कर्मस्थानको मालिक लाभ स्थानमा तपाईँका लागि लाभदायक रहनेछ। शुक्र शनि तपाईँको आय स्थानमा रहनेछ भने तपाईँका नयाँ नयाँ कामका योजनाहरू बन्नेछन्। खर्च अलिकति हुनेछ, खर्चलाई बिल्कुल कटौती गर्नुहोला र कर्म प्राप्तिका योग बन्दैछन् तपाईँका लागि। तपाईँ जे सोच्दै हुनुहुन्छ त्यो काममा अवश्य तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। मङ्गल जरुर तपाईँको केन्द्रमा नीच अवस्थामा रहेको छ। चतुर्थ भावमा मङ्गल रहेका छन्। मङ्गलले भने तपाईँको माता सम्बन्धी माताप्रति केही मातालाई केही कष्ट दिन सक्छ। बाँकी भनेको तपाईँको राशि स्वामी केन्द्रमा यानि कि चतुर्थ भावमा मातृभावमा गएर बसेका हुनाले नीच अवस्थामा रहेका छन्। माताको स्वास्थ्यप्रति विशेष ध्यान दिनुहोला। त्यस्तै गरी पिताका घरमा यानि कि दशौं भाव कर्म भावमा सूर्य रहेका छन्। पिताजीसँग सम्बन्धमा केही तलमाथि हुन सक्छ, तर पिताको मान सम्मान, आफ्ना अग्रजहरूको मान सम्मान गर्नुभयो भने अवश्य नै तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। डेफिनेटली तपाईँलाई आय स्रोतका मार्ग, वैदेशिक क्षेत्रबाट लाभ, हाइड्रो पावर आदि, इलेक्ट्रोनिकल काम, इम्पोर्ट एक्सपोर्ट आदि क्षेत्रबाट लाभ प्राप्ति गर्दै हुनुहुन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू टेक्निकल क्षेत्रमा जाँदै हुनुहुन्छ, टेक्निकल क्षेत्रमा रुचि छ, डाक्टर, इन्जिनियर आदि IT क्षेत्र तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भने पनि तपाईँका लागि विशेष अवसरहरू बन्न सक्ने सम्भावना भने माघ महिना 2081 सालमा तपाईँलाई प्राप्त हुनेछ। आदरणीय मित्र, मेष राशिका सम्पूर्ण जातक जातिकाहरू, देश विदेशमा रहनुहुनेहरू, विदेशमा स्वदेशमा पनि माघ महिना तपाईँका लागि उत्तम भाग्य फलीभूत हुन सक्ने सम्भावना भने ग्रह गोचरीले तपाईँलाई पूर्ण रूपमा देखाउँछ। चौतर्फी लाभै लाभको योग बन्दैछ। आफन्त, नाता गोता, बन्धुवर्गादि, ससुराली मामली पक्षबाट पनि विशेष लाभको योग बन्न सफल हुँदैछ मेष राशि माघ महिनामा। यस प्रकार तपाईँको माघ महिना सफलताको शिखर चुम्दै हुनुहुन्छ। भाग्यले साथ दिँदैछ। राजनीतिक आर्थिक क्षेत्र एकदमै भाग्य वृद्धि भएर जाँदैछ। पूर्ण रूपमा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले साथ दिनेछन्। हजुरहरूलाई हामीले माघ महिनाको मेष राशिको जानकारी गराउँदैछौँ। हजुरहरूलाई के कस्तो लाग्छ? अवश्य नै हामीलाई सल्लाह सुझाव दिने, प्रतिक्रियाहरू दिने इच्छा भए कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र मेष राशिको लागि हामीले दिएका सल्लाह सुझावहरू अवश्य नै भगवान गणेशको आराधना गर्नु, मङ्गलबारको हनुमानजीको आराधना गर्नु, आफ्ना कुलपितृको आराधना गर्नु, मान्यजनहरूलाई मान सम्मान गर्नु, गौको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु, यस्ता कर्म गरियो भने माघ महिना तपाईँका लागि एकदमै फलीभूत हुनेछ भन्ने कुरा जानकारी पनि हामी यहाँ गराउन चाहन्छौँ। र नआत्तिकन नहुसिकन अगाडि बढ्नुहोला। मेष राशिका लागि माघ महिना अत्याधिक लाभदायक महिनाको रूपमा रहनेछ। यस प्रकार तपाईँ मेष राशिका सम्पूर्ण जानकारी हामीले यहाँ हजुरहरूलाई बताइसकेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र साथसाथै तपाईहरूलाई प्राइभेट रूपमा चिना टिपन, वास्तुशास्त्र, छोराछोरीको जन्मकुण्डली आदि बनाउनु छ, हेराउनु छ, लकी नम्बर, गाडी कस्तो किन्ने, घर कस्ता ठाउँमा बनाउने, कस्तो जमिन किन्ने, कतातिर फर्केको किन्ने, सम्पूर्ण वास्तु सम्बन्धीको जानकारी लिनु छ भने पनि तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9863723247 मा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो वाट्सएप नम्बर रहेको छ। त्यस्तै गरी फेसबुकमा पनि रमेश गुरु भेटवाल ज्योतिषी भनेर तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। त्यस्तै गरी 9815954618 मा पनि सम्पर्क गरेर तपाईँले आफ्नो भविष्य, आफ्ना रोकिएका कामहरू, जन्म कुण्डलीमा दोष छन् भने ती दोषहरूको बारेमा कोर्डिनेसन गरेर परामर्श लिएर अवश्य नै तपाईहरुले आफ्नो भविष्यको बारेमा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। यस प्रकार हामी ज्योतिष सम्बन्धी, आध्यात्म सम्बन्धी, वास्तु सम्बन्धी, ग्रह गोचर सम्बन्धी, नवग्रह शान्ति सम्बन्धी विभिन्न प्रकारका ग्रह पूजाहरू, नवग्रह शान्ति, भागवत कथा आदि, त्रिपिण्डी आदि, तपाईको श्राप विमोचन आदि र कुण्डलीमा भएका सम्पूर्ण अरिष्ट ग्रहहरूको उचित कोर्डिनेसन गर्नेछौँ, परामर्श गर्नेछौँ। तपाईहरूको समस्या हाम्रो समाधान यस नाराका साथ हामी तपाईहरूलाई आध्यात्म सम्बन्धी, ज्योतिष सम्बन्धी, तपाईको भाग्य सम्बन्धी, तपाईको फ्युचर सम्बन्धी यदि तपाईहरूलाई परामर्श लिनु छ भने अवश्य नै हामीलाई सेवाको मौका पनि प्रदान गर्नुहुनेछ भन्ने म तपाईहरूकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल फेरि पनि अर्को विशेष जानकारी लिएर फेरि तपाईहरूका सानिध्य उपस्थित हुने बाचा बन्धन गर्दै हस्त मलाई पनि बिदा दिनुहोस्। राधे राधे, जय श्री राधे, जय श्री मन्नारायण।